असार 3 गते 2083 को दिन नेपालभरका वैदेशिक रोजगार व्यवसायीहरू काठमाडौँको वसुन्धरा स्थित कौशल प्रमाणीकरण केन्द्र अगाडि जम्मा भएका थिए। उनीहरूले विरोध मात्र गरेनन्, स्किल सेट केन्द्रको बोर्ड समेत च्यातेर आफ्नो आक्रोश व्यक्त गरेका थिए। तर प्रश्न उठ्छ, एउटा स्किल टेस्टका कारण यति ठूलो आन्दोलन किन भयो? मेन पावर व्यवसायीहरूको भनाइ थियो, यदि यो नियम लागू भयो भने हरेक कामदारले झन्डै 15,000 रुपैयाँ थप खर्च गर्नुपर्ने हुन्छ। विदेश जानकै लागि ऋण खोजिरहेका धेरै नेपालीका लागि यो रकम ठूलो बोझ बन्न सक्छ। उनीहरूको अर्को तर्क अझ रोचक थियो। माल लोड अनलोड गर्ने, कुल्लीको काम गर्ने, हाता गाडी चलाउने, हाते गाडी चलाउने जस्ता कामका लागि पनि स्किल टेस्ट अनिवार्य किन? यही प्रश्न उठाउँदै उनीहरूले भने, यो निर्णय नेपाल सरकारसँग कुनै समन्वय वा सहकार्य नगरी एकतर्फी रूपमा लागू गरिएको हो। अझ ठूलो चिन्ता के थियो भने, यदि कुनै कामदार स्किल टेस्टमा फेल भयो भने उसको साउदी अरेबिया जाने भिसासम्म रद्द हुने जानकारी गराइएको थियो। के साउदी अरेबियाको यो निर्णय वास्तवमै कामदारको गुणस्तर सुधार गर्न ल्याएको थियो कि यसले हजारौं नेपाली कामदारको सपना झन कठिन बनाइदियो? असार 3 गतेको स्किल टेस्ट सर्टिफिकेसन विवाद सकिन नपाउँदै पछिल्ला करिब 2 महिनाभित्र नेपाल सरकारले मेन पावर कम्पनीहरूमाथि एकपछि अर्को कडा कदम चालिरहेको छ। एकैचोटि 159वटा मेन पावरलाई स्पष्टीकरण सोधिएको थियो। आरोप के थियो भने सरकारको अनुमति नलिई भारतीय विमानस्थल प्रयोग गरेर नेपाली कामदारलाई तेस्रो मुलुक पठाएको। त्यसपछि 439वटा मेन पावर कम्पनीलाई पनि अन्तिम चेतावनी दियो। कारण विदेश पठाएका कामदारहरूको डिपार्चर रेकर्ड अहिलेसम्म पनि विभागमा बुझाएको थिएन। यति मात्र होइन, यदि कुनै मेन पावर कम्पनीले एकजना कामदारबाट पनि कानुनले तोके भन्दा बढी रकम असुलेको पाइयो भने प्रति कामदार 50,000 रुपियाँसम्म जरिमाना लाग्न सक्छ। सोच्नुहोस् त, यदि त्यही गल्ती 100 जना कामदारसँग गरिएको भेटियो भने एउटा मेन पावरले जरिमाना 50 लाख रुपियाँ पुग्न सक्छ। अब अर्को नयाँ व्यवस्था पनि आएको छ। हरेक मेन पावर कम्पनीले आफूले विदेश पठाएका कामदारहरूमध्ये नियमित रूपमा केही कामदारसँग सम्पर्क गरेर उनीहरूको तलब समयमै आएको छ कि छैन, बस्ने व्यवस्था कस्तो छ, काम गर्ने वातावरण सुरक्षित छ कि छैन भन्ने जानकारी लिनुपर्नेछ र त्यसको अभिलेख राख्नुपर्नेछ। अझ लाइसेन्स नवीकरणको बेलामा यदि कुनै मेन पावर कम्पनी विरुद्ध परेको उजुरी साँचो प्रमाणित भयो भने पीडित कामदारलाई क्षतिपूर्ति दिन कम्पनीले राखेको, जुन मेन पावरले राखेको ब्याङ्क ग्यारेन्टीबाटै रकम काट्न सकिने व्यवस्था गरिएको छ। एकातिर नयाँ नियम, अर्कातिर कडा अनुगमन, ठूलो जरिमानाको जोखिम, ब्याङ्क ग्यारेन्टीको दबाव, कानुनी प्रक्रिया र प्रशासनिक झन्झट। तर यति धेरै चुनौती हुँदाहुँदै पनि एउटा प्रश्न भने अझै उस्तै छ, किन आज पनि नेपालमा धेरै मानिसहरू मेन पावर कम्पनी खोल्न चाहन्छन्? किन धेरै लगानीकर्ताहरू आज पनि कर्पोरेट लोयरहरूसँग गएर मेन पावर कम्पनी दर्ता गर्ने प्रक्रिया सुरु गरिरहेका छन्? आखिर यो व्यवसायमा यस्तो के छ जसले यति धेरै मानिसलाई आकर्षित गरेको छ? आजको भिडियोमा हामी यही विषयमा विस्तारमा बुझ्नेछौँ। नेपालमा मेन पावर कम्पनी कसरी खोल्ने, सुरुमा कति लगानी चाहिन्छ, ब्याङ्क ग्यारेन्टी कति राख्नुपर्छ, अफिस सेटअप, कम्प्युटर, फर्निचर, अन्य पूर्वाधारमा कति खर्च आउँछ, पहिलो डिमान्ड कहाँबाट ल्याउने, सुरुमै कुन देशलाई प्राथमिकता दिँदा राम्रो हुन्छ, यी सबै प्रश्नहरूको जवाब आजको भिडियोमा विस्तारसँग खोल्नेछौँ। नमस्कार साथीहरू, म विश्वास बडु, मेगा सेवा फाउन्डर। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। नेपालबाट हरेक दिन हजारौँ युवा वैदेशिक रोजगारीका लागि विदेश जान्छन्, तर उनीहरूलाई विदेश पठाउने मेन पावर व्यवसाय भने एउटा अफिस खोल्दैमा चल्ने व्यवसाय होइन। मेन पावर व्यवसाय भनेको एउटा अफिस खोलेर मानिस विदेश पठाउने मात्रै काम होइन। एउटा कामदार विदेश पठाउँदा कम्पनीले कम्पनी रजिस्ट्रार, आन्तरिक राजस्व विभाग, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, बैंक बिमा company, medical centre, orientation centre, skill testing centre, अध्यागमन एयरलाइन्स, नेपाली दूतावासदेखि गन्तव्य देशको रोजगार मन्त्रालय र रोजगारदातासम्म समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले यो नेपालका सबैभन्दा धेरै नियमन गरिएका व्यवसायमध्ये एक मानिन्छ। यस व्यवसायमा धेरै सरकारी निकायसँग प्रत्यक्ष रूपमा काम गर्नुपर्छ। त्यति मात्र होइन, विभिन्न निजी संस्था, सेवा प्रदायकहरूसँग पनि नियमित समन्वय गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले वैदेशिक रोजगार विभाग DOFE ले तपाईलाई लाइसेन्स दिन्छ र नियमित अनुगमन गर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस व्यवसायसँग सम्बन्धित नीति तथा नियम बनाउँछ। वैदेशिक रोजगार बोर्डले कामदारको कल्याण, राहत र क्षतिपूर्ति सम्बन्धी विषय हेर्छ। त्यस्तै तपाईले राख्ने ब्याङ्क ग्यारेन्टीको व्यवस्था र त्यसको वित्तीय पक्षमा नेपाल राष्ट्र बैंक अन्तर्गतका बैंकीय नियमहरू पनि लागू हुन्छन्। मेन पावर व्यवसाय भनेको एउटा कम्पनी दर्ता गरेर मात्रै चल्ने व्यवसाय होइन। यहाँ तपाईले विभिन्न सरकारी निकायका नियम, अनुगमन र कानुनी प्रक्रियासँग सधैँ काम गर्नुपर्छ। अब मुख्य कुरा, कसरी दर्ता गर्ने? पहिलो चरण, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर प्राइभेट लिमिटेड कम्पनी खोल्ने।
जसमा उद्देश्य वैदेशिक रोजगार सेवा राखेर। दोस्रो चरण प्यान दर्ता आन्तरिक राजस्व विभागबाट। तेस्रो चरण वडा कार्यालयमा व्यवसाय दर्ता। चौथो चरण न्यूनतम चुक्ता पुँजी जम्मा गर्ने। पाँचौं चरण ब्याङ्क ग्यारेन्टी र धरौटी, यो नै सबैभन्दा महत्त्वपूर्ण भाग हो, अलि पछि विस्तृत भन्छु। छैटौं चरण डिओएफईमा निवेदन दिने, कागजात बुझाउने। सातौं चरण डिओएफईको टिमले तपाईँको अफिस निरीक्षण गर्छ। अन्तिममा सबै ठिक भए लाइसेन्स जारी हुन्छ, जुन एक आर्थिक वर्षका लागि मान्य हुन्छ र हरेक वर्ष नवीकरण गर्नुपर्छ। यो पुरा प्रक्रियामा सामान्यतः 15देखि 90 दिनसम्म लाग्न सक्छ। कागजात कति चाँडो पुरा हुन्छ र निरीक्षण कति चाँडो हुन्छ भन्नेमा भर पर्छ। पहिलो चरण कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्ने। दोस्रो चरण आन्तरिक राजस्व विभागबाट प्यान प्राप्त गर्ने। तेस्रो चरण स्थानीय तहमा व्यवसाय दर्ता गर्ने। यी तीनवटै चरण सामान्य कम्पनी दर्ता प्रक्रियाकै एक हिस्सा हुन्। जुनसुकै व्यवसाय खोल्दा पनि यस्ता प्रक्रिया पुरा गर्नुपर्छ, जुन रु 15,000देखि 50,000सम्म आउँछ। चौथो चरण सबैभन्दा पहिले 2 करोड रुपियाँ पेड अप क्यापिटल चाहिन्छ। अब धेरैले यही गल्ती गर्छन्। यो सरकारलाई बुझाउने शुल्क होइन, यो तपाईँको आफ्नै कम्पनीको पुँजी हो। अर्थात् कम्पनी चलाउन तपाईँले गरेको लगानी यही पैसाबाट अफिस बनाउन सक्नुहुन्छ, कम्प्युटर किन्न सक्नुहुन्छ, कर्मचारी राख्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ। यी पैसा तपाईँको कम्पनीकै हुन्छ, सरकारको होइन। त्यसपछि अब हामी कुरा गरौँ पाँचौँ चरणमा। धेरैले सोध्ने प्रश्न, 50 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी किन चाहिन्छ? सजिलो भाषामा भन्दा यसको अर्थ पनि सरकारलाई 50 लाख बुझाउनुपर्छ भन्ने होइन, यो एउटा सुरक्षा जमानत हो। तपाईँको एजेन्सीले कामदारलाई ठग्यो वा गल्ती गर्यो भने सरकारले यही रकमबाट कामदारलाई क्षतिपूर्ति दिन सक्छ। यो रकम तपाईँले मान्यता प्राप्त क वर्गको वाणिज्य बैङ्कबाट लिनुपर्छ र हरेक वर्ष नवीकरण गर्नुपर्छ। तर बैङ्कले पनि आधार 50 लाख ग्यारेन्टी दिँदैन। बैङ्कले भन्छ पहिले करिब 1.5 करोड रुपियाँ बराबरको जग्गा, घर वा अन्य सम्पत्ति धितो राख्नुहोस्, त्यसपछि मात्रै हामी ग्यारेन्टी जारी गर्छौँ। त्यही भएर यहाँ 1.5 करोड रुपियाँको प्रपर्टी कोल्याटरल भनिएको हो। समग्रमा कम्पनी दर्ता, कानुनी प्रक्रिया र लाइसेन्सका विभिन्न शुल्क यसमा करिब 2देखि 10 लाख रुपियाँसम्म खर्च हुन सक्छ। त्यसपछि अफिसको कुरा गरौँ। अफिसको furniture, computer, printer, CCTV, internet, कर्मचारी बस्ने ठाउँ, रिसेप्सन, यी सबै मिलाएर 5देखि 20 लाख रुपियाँसम्म खर्च आउन सक्छ। तर यतिमै खर्च सकिँदैन। कम्पनी खोलेपछि पहिलो केही महिना आम्दानी नआउनु पनि सक्छ। त्यसैले कर्मचारीको तलब, अफिस भाडा, बिजुली, इन्टरनेट, मार्केटिङ र दैनिक सञ्चालनका लागि 10देखि 30 लाख रुपियाँसम्म वर्किङ क्यापिटल छुट्याएर राख्नुपर्छ। सो करिब टोटल 2 करोड 70 लाखदेखि 4 करोड रुपियाँ वा सोभन्दा बढी हुन सक्छ। यो तपाईँको अफिसको आकार, कर्मचारी सङ्ख्या र सञ्चालन खर्चमा निर्भर गर्छ। न्यूनतम चुक्ता पुँजी, बैंक ग्यारेन्टी र धितो कोल्याटरल सम्बन्धी यी सबै मापदण्ड वैदेशिक रोजगार विभाग डिओएफईले तोकेको कानुनी व्यवस्था अनुसार पुरा गर्नुपर्ने हुन्छ। छैटौँ चरणमा छ डिओएफईमा निवेदन दिने, कागजात बुझाउने। त्यसपछि सातौँ चरणमा डिओएफईको टिमले तपाईँको अफिस निरीक्षण गर्छ। अन्तिममा सबै ठिक भए लाइसेन्स जारी हुन्छ, जुन एक आर्थिक वर्षका लागि मान्य हुन सक्छ। अघि माथि पनि भने, त्यसैलाई हरेक वर्ष नवीकरण गर्नुपर्छ। अब कुरा गरौँ विशेष यसको लागि डिमान्ड कहाँबाट ल्याउने त? मेन पावर कम्पनी खोल्नु एउटा कुरा हो, तर कम्पनीलाई सफल बनाउने कुरा भने विदेशबाट डिमान्ड ल्याउन सक्ने क्षमता हो। सबैभन्दा पहिले व्यावसायिक वेबसाइट बनाउनुहोस्। आजको समयमा विदेशी रोजगारदाताले पनि कम्पनीको विश्वसनीयता सबैभन्दा पहिले वेबसाइट र अनलाइन प्रेजेन्स हेरेर मूल्याङ्कन गर्छन्। त्यसपछि मिडल इस्ट र मलेसिया लगायत नेपाली कामदारको ठूलो माग भएका देशहरूमा बिजनेस डेभलपमेन्ट अफिस वा मार्केटिङ रिप्रेजेन्टेटिभ पठाउनुहोस्। उनीहरूले त्यहाँका रोजगारदाता कम्पनीहरूसँग भेटघाट गर्न लगाउने, कम्पनीको सेवा प्रस्तुत गर्ने, त्यसपछि उनीहरूसँग विश्वास निर्माण गर्ने र रिक्रुटमेन्ट एग्रिमेन्ट गरेर डिमान्ड नेपाल ल्याउने काम गर्छन्। त्यति मात्र होइन, आजको समयमा Facebook, TikTok, WhatsApp business, LinkedIn जस्ता डिजिटल प्लेटफर्म सक्रिय हुन अति नै आवश्यक छ। यसले तपाईँको कम्पनीले डिजिटल प्रेजेन्स बढाउँछ र विदेश जान चाहने नेपाली कामदारहरूलाई सजिलै तपाईँसम्म पुग्न मद्दत गर्छ। र एउटा सफल मेन पावर कम्पनीको लागि राम्रो टिम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अनुभवी business development officer, public relations PR officer, interview coordinator, team documentation, team visa processing team र सेवा भनी रिसेप्सनिस्ट भएमा कम्पनीको विश्वसनीयता र कार्यक्षमता दुवै बढ्छ। किनभने अन्तत मेन पावर व्यवसायी अफिसभन्दा ठुलो सम्पत्ति भनेको विश्वास र राम्रो नेटवर्क र बलियो टिम नै हो। यो व्यवसायमा प्रशासनिक झन्झट धेरै छन्। सरकारले पनि कडा नीति नियम लागू गरेको छ, नियमित अनुगमन हुन्छ, जरिमानाको व्यवस्था छ र कानुनी जिम्मेवारी पनि उत्तिकै धेरै छन्। तर यदि तपाईँले सबै कानुनी प्रक्रिया पालना गर्नुभयो, राम्रो व्यवस्थापन गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण निरन्तर डिमान्ड ल्याउन सक्नुभयो भने मेन पावर व्यवसाय नेपालका आकर्षक र दीर्घकालीन आम्दानी दिने व्यवसायमध्ये एक बन्न सक्छ। तर याद राख्नुहोस्, यो व्यवसाय सफल हुने आधार केवल लाइसेन्स मात्र होइन, विश्वास, राम्रो सेवा र कानुनको पूर्ण पालना हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोला र यस पछाडि तपाईँ कुन भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। के टपिक, के बिजनेस आइडिया, के शीर्षकमा हामी भिडियो ल्याउनेछौँ। अब जाँदा जाँदै तपाईँहरूलाई एउटा अनुरोध गर्दै यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला, ताकि यस्तै जीवन उपयोगी 2-3-4 हजारबाट हामीले गर्न सकिने, अनलाइनबाट फ्री पनि गर्न सकिने बिजनेसदेखि लगेर करोडौँका बिजनेस आइडियासम्म तपाईँलाई दिँदै आएका छौँ र आगामी दिनमा पनि दिनेछौँ। त्यो सँगै सेयर बजारको लागि पनि हामीलाई फलो गर्न, सब्सक्राइब गर्न, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। हस् त, यो भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। दर्शन, नमस्ते।